चीनको वुहान राज्यबाट 31 डिसेम्बर 2019मा सुरु भएको कोभिड-19ले यति बेला लाखौँ मानिसहरूलाई आफ्नो चपेटामा लिइसकेको छ र हजारौँ मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। यो कोभिड-19 फैलिनुको मुख्य दुई कारण, एउटा मानिसलाई यो बारेमा थाहा नै भएन र दोस्रो मानिसलाई थाहा भयो तर लापरवाही गरे। हजुर, चीनमा कोभिड-19 फैलिनुको मुख्य कारण कोभिड-19 के हो भन्ने नै चीनमा कार्यरत डाक्टरहरूलाई, मेडिकल सेक्टरमा काम गर्ने व्यक्तिहरूलाई, वैज्ञानिकहरूलाई थाहा नै भएन र पछि मात्र उनीहरूले पत्ता लगाए कि यो एउटा नयाँ भाइरस हो र यसका लक्षणहरू के हुन् र कसरी यो भाइरस एकबाट अर्को व्यक्तिमा सर्छ, कुन कुन अवस्थामा सर्न सक्छ, सङ्क्रमित भएमा मात्रै सर्छ कि सङ्क्रमित नहुँदा पनि सर्छ, सङ्क्रमित भइसकेपछि लक्षण देखिन कति दिन लाग्छ, यी सबै कुराहरू नयाँ भए, जसले गर्दाखेरि यी सबै कुराको बारेमा जान्ने तयारीमा लाग्दै गर्दाखेरि हजारौँ मानिस कोभिड-19को चपेटामा परे चाइनामा। चाइना बाहेक अरू सबै देश यो कारणले गर्दा कोभिड-19को चपेटामा परिरहेका छन् कि उनीहरूलाई अलमोस्ट सबै कुरा थाहा थियो, यद्यपि उनीहरूले लापरवाही गरे। थाहा छैन कसले गर्यो, देश चलाउने सरकारले गर्यो या देशमा बस्ने जनताहरूले गर्यो। लापरवाहीकै कारणले गर्दा डब्लुएचओले पनि भनिसकेको छ कोभिड-19ले फेरि महामारीको रूप लिँदैछ। चीनको नम्बरलाई उछिनिसकेको छ बाहिरी विश्वमा भएका घटनाहरूले। चीन त धेरै अगाडि पुगिसक्यो। चीनले कोभिड-19मा सफलता प्राप्त गरेको घोषणा समेत गरिसक्यो र एउटै कारणले उनीहरूले सफलता पाए कि त्यो हो कडा कानुन। सरकारले बनाएको कडा कानुन अनि चिनिया जनताले त्यो कानुनलाई हुबहु पालना गरेको कारणले चीनले कोभिड-19सँगको युद्ध जितमा परिणत गरिसकेको छ। यता हाम्रो देश नेपालमा पनि कोभिड-19को सङ्क्रमण नफैलियोस् भनेर नेपाल सरकारले चैत्र 11 गतेदेखि चैत्र 18 गतेसम्मका लागि सिङ्गो राष्ट्रलाई लकडाउन गरिसकेको छ। लकडाउन अर्को अर्थमा कर्फ्यू जस्तै हो। कर्फ्यू सुरक्षाका लागि गर्ने गरिन्छ भने सुरक्षाको बाहेक अरू कुनै पनि कारणले त्यसरी नै देशलाई बन्द गर्नु पर्यो भने लकडाउन गर्ने गरिन्छ र यसको अवज्ञा गर्नेलाई देशले कडा कारवाही पनि गर्छ। यो तपाईहरूलाई देशले गरेको अनुरोध होइन, देशले तपाईहरूमाथि लगाएको नियम हो। त्यसैले नियम पालना गर्नु तपाईँ हामी सबैको दायित्व हो। अनि सरकारले यो नियम लागू गर्दै गर्दा कतार एयरवेजबाट चैत्र 4 गते नेपाल आएकी एक युवती, 19 वर्षीय युवतीमाथि कोभिड-19को सङ्क्रमण भेटिँदै गर्दा या दक्षिणी हाम्रो सिमाना जुन भारतसँग जोडिएको छ त्यो सिमानाबाट छिरेर होस्, थुप्रै मानिसहरू यति बेला नेपाल आइरहेका छन्। त्यसैले हामी सशङ्कित हुनु स्वाभाविकै हो, तर सशङ्कित भएर यो रोग निर्मूल हुँदैन। यो रोगलाई जित्नु छ भने तपाईँ हामी सबै सरकारले लगाएको नियममा हुबहु बस्न सक्यौँ भने मात्रै हामीले यो युद्ध जित्न सक्छौँ। चैत्र 4 गते कतार एयरवेजबाट नेपाल आएकी एकजना 19 वर्षीय युवतीमा देखिएको कोभिड-19 अरू कति नेपालीहरूसँग पुगेको छ कसैलाई पनि थाहा छैन, किनकि उनी आएकै विमानमा 204 जना अरू यात्रुहरू थिए। उनीहरू नेपालको कुन कुन ठाउँमा बस्छन् तपाईलाई मलाई के थाहा? यसको पूर्ण तथ्याङ्क त सरकारसँग पनि पुगिसकेको छैन होला। अनि उनीहरू एयरपोर्टदेखि आफ्नो घरसम्म पुग्दाखेरि कुन कुन ठाउँमा पुगे, कुन कुन सवारी साधनमा चढे, उनीहरू चढेको सवारी साधनमा त्यस पछाडि को को पुगे, को को चढे, को को बसे, को कसले छोए, हामी अड्कल पनि गर्न सक्दैनौँ कि कति धेरै मानिससम्म यो पुगेको हुन सक्छ। प्रार्थना त गर्छु कि 204 जना कसैलाई पनि कोभिड-19को सङ्क्रमण नभएको होस्, तर यदि भएको रहेछ भने त्यसैले चैत्र 4 गते कतार एयरवेजबाट आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत अरू जो पनि यति बेला विदेशबाट नेपाल आउनु भएको छ जुनसुकै रूपमा, उहाँहरू कृपया आफ्नै परिवारबाट पनि केही समयको लागि कम्तीमा 14 दिनको लागि अलग बसिदिनु होला। यदि तपाईमा सङ्क्रमण रहेछ भने त्यसले तपाईपछि लगत्तै तपाईँको सबैभन्दा प्रियजन तपाईँका परिवारका सदस्यहरूलाई नै सङ्क्रमित बनाउने गर्छ। सशङ्कित नहौ, बस अलग्गिएर बसौँ र आफ्ना परिवारजनलाई यो रोग सर्ने मौका नदिउँ। यता अभिभावकहरूलाई पनि मेरो निवेदन, यति बेला लकडाउन भएका कारणले सम्पूर्ण बाटाघाटाहरू खाली छन्। यही खाली बाटोको सदुपयोग गर्नका लागि आफ्ना छोराछोरीलाई कहीँ कतै घर नजिकै त हो नि, यहाँ नजिकै वरिपरि एक दुईजनासँग खेल्नै जाँदाखेरि के नै पो होला र भनेर पठाउँदै हुनुहुन्छ घरभन्दा बाहिर भने एकपटक सोच्नुहोला, किनकि कोभिड-19 तपाईँको घरमा आफै आउँदैन, हामीले नै त्यसलाई लिन घरभन्दा बाहिर जानुपर्छ। अनि तपाईँका छोराछोरी जुन ठाउँमा खेल्न गइरहेका छन् त्यो ठाउँमा अरू पनि त व्यक्तिहरू पुगेका हुन सक्छन्। अनि अनुहार हेरेर कसलाई कोभिड छ कसलाई कोभिड छैन भनेर भन्न पनि त सक्दैनौँ, किनकि 14 दिनसम्म त यसले आफ्नो लक्षण नै देखाउँदैन र लक्षण नदेखाउँदा पनि यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। त्यसैले आफ्ना छोराछोरीसँग घरभित्रै बसेर समय बिताउँ, नाचौँ, गाउँ, रमाउँ, संस्कारका कुरा सिकाउँ, सम्बन्धका कुरा बुझाउँ, आफ्ना नातेदारहरूलाई चिनाउँ। केही भएन भने टिभी हेर्न लगाउँ, फेसबुक चलाउन दिउँ, युट्युब हेर्न दिउँ, तर घर बाहिर कुनै पनि हालतमा जान नदिउँ। बाइचान्स इमर्जेन्सी परेर केही सामान लिनको लागि घरभन्दा बाहिर जानै पर्ने भयो भने पनि एकदमै होसियारीका साथ जाउँ र जहाँबाट जे लिएर आउँदैछौँ त्यसलाई सुरक्षित तरिकाले लिएर आउँ। त्यो सामान सँगसँगै कोभिड-19 तपाईँको घरभित्र प्रवेश गर्न सक्छ। त्यसैले घरभित्र लैजानुभन्दा पूर्व त्यसलाई राम्रोसँग सफा गरेर आफू पनि राम्रोसँग सफा भएर मात्रै घरभित्र प्रवेश गरौँ। तपाईँलाई लाग्न सक्छ मलाई केही पनि हुँदैन, त्यो त इटालीमा बस्ने थुप्रै व्यक्तिहरूलाई पनि त त्यही नै त लागेको थियो। कोभिड-19ले तपाईँ को भनेर हेर्दैन र यदि तपाईँलाई केही भइहाल्यो भने पनि केही छैन भन्ने बुझाइ हो भने पनि तपाईँको कारणले तपाईँका प्रियजन र तपाईँको आफन्तहरूलाई यदि कोभिड-19 सर्न गयो भने, सङ्क्रमित हुन पुग्यो भने के तपाईँले आफैले आफैलाई माफी दिन सक्नुहुन्छ? एकपटक सोचौँ। कोभिड-19ले विश्वका मै हुँ भन्ने सबै देशहरूलाई यति बेला सशङ्कित बनाएको छ र सबैजना त्रसित बनिरहेका छन्। त्यसैले हामी नेपाल जस्तो भूमिमा रहेर योसँग सहजै लड्न सक्छौँ भनेर बाहिर निस्कनु हाम्रो मूर्खता सिवाय केही पनि होइन। हामीले यो रोगलाई जित्नुको एउटै मात्रै आधार भनेको तपाईँ हामी सबै सुरक्षित रूपमा आफ्नै घरभित्र बस्नु नै हो। अब नेपाललाई नेपाल नै रहन दिने अथवा इटली हुन दिने तपाईँ हामी नेपालीकै हातमा छ। सशङ्कित होइन, संयमित बनौँ। आत्तिने होइन, सावधानी अपनाऊ। समयमा खाना खाने गरौँ, समयमा सुत्ने गरौँ, समय समयमा मनतातो पानी पिउने गरौँ, भिटामिन सी भएका खानेकुराहरू प्रशस्त मात्रामा खाउँ, नाच्ने, गाउने, रमाउने लगायतका एक्टिभिटिजहरू गरौँ। कम्तीमा पनि 30 मिनट प्रत्येक दिन एक्सर्साइज गरौँ। फेसबुकमा धेरै अनेक खाले समाचार पढेर आफ्नो स्ट्रेसलाई बढाउने काम बन्द गरौँ। एउटा कुनै आधिकारिक समाचार दिने पोस्टलाई मात्रै फलो गरौँ र त्यहाँबाट नै आधिकारिक न्युजहरू लिने गरौँ। नेगेटिभ होइन, पोजिटिभ रहने प्रयास गरौँ। परिवारसँग समय बिताउने यो एउटा राम्रो मौका हो भनेर खुसी खुसीका साथ परिवारसँग समय बिताउँ। आफू पनि स्वस्थ रहौँ र परिवारका सदस्यहरूलाई पनि स्वस्थ राखौँ। तपाईँ, हामी र हाम्रो परिवार स्वस्थ रह्यो भने नेपाल अवश्य स्वस्थ रहनेछ र कोभिड-19 सँगको युद्धमा नेपालीले पनि जित हासिल गर्नेछ। कृपया घरभित्रै बसिदिनुहोस् र कोभिडलाई फैलिने कुनै पनि अवसर नदिनुहोस्।